आफ्नो जुनसुकै काममा जाउँ, जेसुकै काम गरौँ, त्यो दिन चाहिँ परमेश्वरले भन्नुभएको छ, त्यो दिन चाहिँ याद गर्नु भन्नुभएको छैन। तर शनिबारको दिन चाहिँ विशेष गरेर भन्नुभयो, यो दिन चाहिँ याद गर्नु, किनभने साबतको दिन नै आशिषको दिन हो। यति कुरा हामीले ध्यान दिनुपर्छ। आज हामी हेर्छौँ, तपाईँहरू डिस्प्लेमा हेर्न सक्नुहुन्छ, एउटा विश्वासीको दैनिक जीवनमा प्रयोग हुने कुराहरू। यताबाट हेर्नु होला है। एउटा विश्वासीको दैनिक जीवनमा प्रयोग हुने कुराहरू। तपाईँ र म एउटा विश्वासी हो। तपाईँ र मेरो काम कर्तव्य के हो त्यो भुल्नु हुँदैन। बिहान जब तपाईँ उठ्नुहुन्छ भने बिहानै परमेश्वरलाई धन्यवाद दिएर सम्झिनुहोस्, मैले गर्नुपर्ने काम के के हो, मैले सम्झनु पर्ने काम के के हो, त्यो कुरा ध्यान दिनु होला। अनि त्यही कुरा आज हामी सिक्न चाहन्छौँ। यहाँ जब हामी हेर्छौँ है, एक नम्बरमा हेर्छौँ, एउटा विश्वासीको दैनिक जीवनमा प्रयोग हुने कुराहरू। अनि हामी 6 नम्बरसम्म जब हामी हेर्छौँ भने के लेखेको छ? एक नम्बरमा के छ? डिस्प्लेमा हेरेर पढ्नुहोस्। एक नम्बरमा के छ?
क्षमा गर्नु,
दोस्रो नम्बरमा,
सत्य बोल्नु,
तेस्रो,
गरिबहरूलाई सहायता गर्नु, इमान्दार जीवन जिउनु,
चौथो, पाँचौँ, छैटौँ।
प्रेम गर्नु, परमेश्वरलाई धन्यवाद दिनु।
आमेन। हेर्नुहोस्, हामीले बिहान उठेदेखि, जब हामी बिहान उठ्छौँ नि, बिहान उठ्ने बित्तिकै सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि त्यसपछि आफूले गर्ने कामहरू एकचोटि सम्झिनुहोस्। अनि त्यो काम चाहिँ क्षमा गर्नु। दिनभरिको क्रियाकलापमा तपाईँ सम्झिनु होला, मैले क्षमा गर्नुपर्छ, मैले कसलाई क्षमा गर्ने, कसलाई क्षमा गर्ने, कसरी क्षमा गर्ने, क्षमा कसलाई गरिन्छ, क्षमा गरेपछि मलाई के फाइदा हुन्छ, त्यो कुरा ध्यान दिनु होला। अनि त्यसपछि दोस्रो नम्बरमा छ सत्य बोल्नु। बिहान उठेदेखि तपाईँ यही सम्झनुहोस् कि अब म चाहिँ परमेश्वरको उपस्थितिमा छु, परमेश्वरको निगरानीमा छु, मैले जे बोल्नु छ त्यो चाहिँ मैले सही कुरा बोल्नुपर्छ। मैले जोसँग बोल्छु मैले सही कुरा बोल्छु, म जोसँग बोल्छु, जोसँग मेरो कुरा हुन्छ त्यो व्यक्तिसँग म चाहिँ सत्य बोल्न सकौँ, त्यो सामर्थ्य परमेश्वरसँग माग्नु। तेस्रो नम्बरमा के छ? गरिबहरूलाई सहायता गर्नु। अब बिहान उठेदेखि परमेश्वरलाई धन्यवाद दिनुहोस्, त्यसपछि सम्झिनुहोस् कि अब चाहिँ मेरो शरणमा आएका मसँग सहयोग माग्नेहरूसँग मैले कसरी सहयोग गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, त्यो कुराको सामर्थ्य परमेश्वरसँग माग्नुहोस्, त्यो कुराको अगुवाई परमेश्वरसँग माग्नुहोस्। अनि चौथो नम्बरमा के छ? इमान्दार जीवन जिउनु। चौथो नम्बरमा इमान्दार जीवन जिउनु। अब इमान्दार भनेको के हो त्यो तपाईँहरूलाई थाहा छ। इमान्दार के हो थाहा छ। सबैसँग इमान्दार हुनुहोस्। इमान्दार भनेको त्यसको परिभाषा भन्नुपर्दा कुनै पनि कुरामा चुहावट हुनु भएन, कुनै पनि कुरामा सशङ्का हुनु भएन, कुनै पनि कुरामा कुविचार हुनु भएन, सबै कुरा चाहिँ पारदर्शिता हुनु पर्यो, सबै कुरा चाहिँ सबैलाई मनपर्ने हुनु पर्यो, सबैलाई इच्छा लागेको हुनु पर्यो। त्यो चाहिँ इमान्दारी। सानो कुरामा हामी इमान्दारी भयो भने ठुलो कुरामा पनि इमान्दारी हुन सक्छौँ। अहिले हामी बाइबल सहित बाइबलको खण्ड सहित हामी हेर्नेछौँ। पाँचौँ नम्बरमा छ प्रेम गर्नु। प्रेम भनेको के हो थाहा छ होइन? गडली प्रेम, प्रेम, अगापे प्रेम, त्यो प्रेम संसारको प्रेम बेग्लै छ, तर अगापे प्रेम चाहिँ परमेश्वरबाटको हो। ईश्वरीय प्रेम परमेश्वरबाटको हो, जसलाई गडली लभ भनिन्छ। अनि त्यो प्रेम। छैठौँ नम्बरमा छ परमेश्वरलाई त्यसपछि धन्यवाद दिनुहोस्। तपाईँ जुन काम गर्नुभयो त्यो कामको लागि तपाईँ धन्यवाद दिनुहोस्। तपाईँ जुन कुरा सुरु गर्दै हुनुहुन्छ त्यो कामको लागि तपाईँ धन्यवाद दिनुहोस्। तपाईँ काम गरिसकेपछि, सकेपछि, समापन भएपछि धन्यवाद दिनुहोस्। हामी धन्यवाद कति बेला दिन्छौँ? जब तपाईँहरू खाना खानुहुन्छ नि, तपाईँको अगाडि एक थाल भात आउँछ, त्यसपछि तपाईँहरू धन्यवाद भन्नुहुन्छ। अनि खाइसकेपछि भन्नुहुन्छ किन धन्यवाद? खाना जब तपाईँको अगाडि आउँछ एक थाल होइन, मिठो मिठो खानेकुरा, 84 व्यञ्जनका खानेकुराहरू होइन, त्यतिखेर तपाईँहरू धन्यवाद दिनुहुन्छ। हामी धन्यवाद दिन्छौँ, प्रभु यो जुटाउनु भयो धन्यवाद। जब त्यो खाइसकेपछि कसैले धन्यवाद दिन्छ? खाइसकेपछि त झन् धन्यवाद दिनुपर्ने होइन, प्रभु म मजाले खाएँ प्रभु धन्यवाद हो, प्रभु मलाई यो मिठो खानेकुरा दिनुभयो धन्यवाद। किनभने खानुभन्दा अगाडि तपाईँलाई टेस्ट थाहा हुँदैन, त्यसको स्वाद थाहा हुन्छ, अनि धन्यवाद दिन्छौँ। यो धन्यवाद कसको लागि हो? त्यो जुटाएकोमा धन्यवाद। र जब तपाईँ खाइसकेपछि, खाना खाइसकेपछि जब तपाईँ स्वादमा रमाउनुहुन्छ नि, धेरै मिठो थियो, अनि पेटभरि खाना पाएँ, त्यसपछि धन्यवाद दिनु पर्दैन। तर धन्यवाद दिनुपर्छ है। कस कसलाई धन्यवाद दिने? जसले तपाईँको लागि खाना बनायो, भान्सामा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई धन्यवाद दिनुहोस्, धेरै मिठो खाना बनाउनु भयो, धन्यवाद।
कहाँ भन्छन् यस्तो? छन् त कमी निकाल्न थाल्छन्, कहिले मिठो छ भन्छन्, पिरो छ, कहिले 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 मिठो छैन।
मिठो छ, चर्को छ, पिरो छ, बढी तेल भयो, बढी खुर्सानी भयो होइन।
कति खायो
तर जब खाइसकेपछि त सन्तुष्टि हुनु पर्यो नि, किन कमेन्ट गर्ने होइन? कमेन्ट किन गर्ने? बरु मिठो भएर मिठै थियो, मिठो नभए पनि मिठो भएर खाइदिन्छु। अनि तपाईँ धन्यवाद दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभु पाउनु, परमेश्वर तपाईँले मलाई यो खाना दिनुभयो, म अघाएँ, मजाले अघाएँ प्रभु, एकदम तृप्त भएँ प्रभु, धन्यवाद। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ सबै कुरामा है। ल अब जाउँ हामी एक नम्बरमा, एक नम्बरको विषयमा जाउँदा हेर्नुहोस् त। एक नम्बरमा के छ? क्षमा गर्नु। एफिसी 4:32 पढ्नुहोस् त। एफिसी 4:32 पढ्नुहोस्। र एक नम्बरको पढिदिनुहोस् त, त्यहाँनिर के लेखेको छ?
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकताले एकअर्कालाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु होऊ।
आमेन। एफिसी 4:32 के भन्छ? जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो
त्यसरी नै
त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। अब हामी ख्रीष्टको प्रेमलाई पहिला हेरौँ है, ख्रीष्टको क्षमालाई पहिला हेरौँ। उहाँले कुनै शर्त नराखिकन, कुनै स्वार्थ नराखिकन उहाँले तपाईँ र मलाई क्षमा गर्नुभयो के। अनि जसरी ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभयो, हामीले पनि एक अर्कालाई क्षमा गरेर, त्यसरी नै हामी पनि क्षमा गरेर एक अर्काप्रति के हुनुपर्छ? के हुनुपर्छ? क्षमा गरेर हामी एक अर्काप्रति के हुनुपर्छ? पढ्नुहोस् त, के छ?
जब मानिस दयालु हुँदैन, कोमल मनको हुँदैन, त्यसले क्षमा गर्न सक्दैन के। मानिस जो चाहिँ कोमल हृदयको हुन्छ नि, त्यसले क्षमा गर्न सक्छ। मानिस जसको हृदय चाहिँ एकदमै दयालु हृदय छ, कोमल मनको छ भने उसले मात्र क्षमा गर्छ के। जो कडा स्वभावको छ, खडुस किसिमको छ है, त्यसले क्षमा गर्न जान्दैन, फेरि क्षमा गर्न जान्दैन। ऊ आफ्नै पाइला अगाडि मात्र हेर्छ के, आफ्नो कुरा मात्र हेर्छ। मै खाउँ मै लाउँ त्यो मात्र विचार गर्छ। त्यसले क्षमा दिन जान्दैन, न क्षमा लिन जान्दछ, न क्षमा दिन जान्दछ। तर प्रियहरू, हामी ख्रीष्टको प्रेमलाई हेरौँ। ख्रीष्टले तपाईँ र मलाई सित्तैमा प्रेम गर्नुभयो, सित्तैमा क्षमा गर्नुभयो। आज त्यही हृदय तपाईँको हृदयमा हालिदिनु भएको छ, त्यही मन तपाईँको हृदयमा हालिदिनु भएको छ भने तपाईँ कोमल हृदय र दयालु हृदयको हुनुपर्छ। आमेन। कोमल हृदय, कोमल मनको र दयालु हृदय भएको हामी हुनुपर्छ। अनि मात्र हामीले एकअर्कालाई क्षमा गर्न सक्छौँ। प्रियहरू, मत्ती 6:14 पदलाई पढ्नुभयो भने त्यहाँनिर पनि हामी त्यो कुरा पाउँदछौँ। मत्ती 6:14। तर यो पदलाई हामी नहेरौँ। अब यसै गरेर हामी दोस्रो नम्बरमा जाउँ है। दोस्रो नम्बरमा के भनेको छ? सत्य बोल्नु। एफिसी 4:25 यहीँनिर लेख्नु छ, पढिदिनुहोस्, पढ्नुहोस्।
एफिसी 4:25मा यसरी लेखिएको छ, यसकारण झुट त्यागेर हरेकले आ-आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ।
आमेन। धन्यवाद। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। यसकारण के त्यागेर? के त्यागेर? झुट, हिंसा, हत्या, कुमार्ग, कुवाक्य, यी सबै कुरा त्यागेर तिमीहरू आफ्ना छिमेकीसँग सत्य बोल भनेको छ। एफिसी 4:25लाई जब हामी पढ्छौँ अनि जुन मानिसको हृदयमा त्यो कुवाक्य छ भरेको, असत्य कुरा भरेको छ, झुट कुरा भरेको छ, हिंसाहरू भरेको छ, लोभ लालची भरेको छ भने त्यो व्यक्तिले सत्य बोल्न जान्दैन। हेर्नुहोस्, त्यो जहिले पनि झुट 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 कुराहरू मात्र निकालेको हुन्छ, अरूलाई छल्ने, चिटिङ गर्ने कुराहरू मात्र गरिराखेको हुन्छ, अरूलाई छलेर कमाउने कुराहरू मात्र हेरेको हुन्छ, अरूलाई चिटिङ गरेर उसले धन आर्जन गर्ने काम चाहिँ गरेको हुन्छ। तर प्रियहरू, हितोपदेश 12:22 तपाईँ पढ्नुहुन्छ भने त्यहाँनिर पनि त्यही कुरा पाउनुहुन्छ। हितोपदेश 12:22 कसरी निकालेको छ?
हितोपदेश 12:22मा यसरी लेखिएको छ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ।
आमेन। कस्तो ओठलाई उहाँले घिनाउनुहुन्छ? झुट, जसको मुखबाट झुट कुरा निस्किन्छ नि, त्यसबाट परमेश्वर घिनाउनुहुन्छ। भन्नाले उहाँलाई नफरत गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, घृणा गर्नुहुन्छ के। तर प्रियहरू, हामी ख्रीष्टका छोराछोरी हौँ। ख्रीष्टका छोराछोरी भएको हुनाले आज तपाईँ र मेरो ओठबाट कस्तो कुरा निस्किनुपर्छ? सही कुरा निस्किनुपर्छ। तपाईँ र मेरो ओठबाट कुवाक्य निस्किनु भएन। तपाईँको ओठले नराम्रो कुरा बोल्नु भएन। तपाईँको जिब्रोले, तपाईँको मुखले कुवाक्यहरू निस्काउनु भएन, किनभने त्यो कुरालाई परमेश्वरले घिनाउनुहुन्छ, उहाँले घृणा गर्नुहुन्छ। र जब तपाईँको यो हृदयबाट निस्किएका, तपाईँको ओठबाट बोलिएका, तपाईँको जिब्रो मुखबाट बोलिएका त्यो सत्य वचनहरू छन्, त्यो कुराबाट परमेश्वर प्रसन्न हुनुहुन्छ। 3 नम्बर हेर्नुहोस्, 3 नम्बरमा के छ? पढ्नुहोस्।
गरिबहरूलाई सहायता गर्नु। हितोपदेश
गरिबप्रति दयालु हुनु, पढ्नुहोस् यो पनि।
गरिबप्रति दयालु हुनु परमप्रभुलाई
जब हामी हितोपदेश 19:17 पद पढ्यौँ भने यो पाउँछौँ, गरिबप्रति दयालु हुनु परमेश्वरलाई सापट दिनु छ। आमेन। आजभोलि म यो मोबाइलमा धेरै हेर्छु के, धेरैजनाले के गरेका हुन्छन्, कोही बाटोमा तरकारी बेचिराखेको हुन्छ, फलफुल बेचिराखेको हुन्छ, अनि कोही मान्छे आएर अनि त्यो व्यक्तिलाई सोध्नुहुन्छ, यो कतिको दिनुहुन्छ? अनि उहाँले भन्नुहुन्छ म यतिको दिन्छु। अनि जम्मै कतिको दिनुहुन्छ? म यतिको दिन्छु। ल म सबै किनिदिन्छु है। अनि उहाँले किनिदिनुहुन्छ। अनि जतिको हुन्छ त्योभन्दा नि डबल पैसा पनि दिनुहुन्छ क्या। त्यो कुरा गर्नु भनेको उहाँहरूको आफ्नो भ्यू बढाउनु पनि हो, फेसबुकमा चाहिँ फेमस हुनु पनि हो। तर अर्को कुरा त्यहाँ पनि छ, उनीहरूले गरिबप्रति त्यो घाममा उनीहरूले त्यो आफ्नो सानो कुरा बेचेर आफ्नो जीवन चलाउन खोज्ने कुराहरू हुन्छ। अनि त्यो मानिसहरू आएर उनीहरूले केही कुरा सहयोग गरे हामी दिन्छौँ। मैले इन्डियाको पनि धेरै कुराहरू हेर्छु, नेपालमा पनि यो कुराहरू भइरहेको छ अहिले। मान्छेहरू बाटोमा फुटपाथमा बेचिरहेको छ भने जम्मै किनिदिन्छ, अनि त्योभन्दा पनि एक्स्ट्रा पैसा पनि दिइदिन्छ। ताकि त्यो पैसा हुनेहरूसँग जब 500 रुपियाँ दिदियो भने त्यसको के घट्छ? लाखौँ करोडौँको बिजनेस गर्नेहरूसँग कुनै 1000 कसै कोही गरिब माग्नेहरूलाई दिदियो भने उसको के घट्छ? 1000 रुपियाँ मात्र त जाने हो, त्यसको त अर्थ आफ्नै छ। अनि बाइबलले के भन्छ कि गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो। यसकारण प्रियहरू, हामी सक्छौँ भने आफूसँग जति छ जम्मै दिन नसके पनि हामी केही मात्रामा चाहिँ परमप्रभुको लागि, भन्नुहोस् त, परमप्रभुको लागि हामी सापट दिएको छौँ। म अहिले सापटी दिनु, सापट भनेको थाहा छ के हो? सापट भनेको पाउने, फिर्ता पाउने, त्यसलाई सापट भन्छ। अनुदान गरिदिनु भयो, आशा नलिएर दिइदिनु भयो, त्यो सापट होइन। तर यहाँ त सापट भनेको छ परमेश्वर वचनमा। जब तिमीहरू अरूलाई दिन्छौ, दया देखाउँछौ, गरिबप्रति दया देखाउँछौ भने तिमीहरू चाहिँ परमेश्वरलाई सापट दिएछ। सापट भनेको त पाउनु हो। अनि अहिले हामी सापट दियौँ भने कहिले फिर्ता पाउँछौँ?
पछि
यो जुनीमा नपाए पनि परमेश्वरले भन्नुभएको छ तिमीहरूको इनाम ठुलो छ।
दोस्रो
जुन नापले दिन्छौ त्यही नापले पाउनुहुन्छ, जे रोप्छौ त्यही कटनी गर्नेछौ।
त्यही त्यही कति गरेर
आमेन। हामी अरूलाई दिन छोडेर, अरूलाई सहयोग दिन छोडेर आफ्नो फुक्रुकेमा हाल्या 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 फुक्रुकेमा कता धर्ल्याएको फुक्रुके
चला ओहो।
उहाँ
फुटफुटेमा कत्र
उनाइ उहाँ साले कत्र फुक्रुकेमा भर्ला।
क्या कत्रा जम्मा करले तो महीना
मैले पता नभएर फुक्रुकेमा भरेर
म खुट्नु छुच्छ मान्छे खेलाउँछ खुट्नु।
त्यो फुक्रुकेमा भर्यो भनेको आफ्नो पेट भर्नु हो, होइन? फुक्रुकेमा हाल्नु भनेको आफ्नै पेटमा हाल्नु भनेको हो।
मैं सब खुट्नु के बस निकाल खाना खाइ त।
र हामी अरू कसैलाई दियौँ भनेको त्यो चाहिँ त्योभन्दा ठुलो खुत्रुके हो क्या। त्यो खुत्रुके हात फोर्न मिल्दैन। मैले खुत्रुकेमा मात्र भन्दैछु, खासमा त्यसको के हो, के भन्छ त्यसलाई? कोही प्लास्टिक पनि बनाएको हुन्छ होइन, प्लास्टिक पनि पाउँछ अहिले, प्लास्टिकहरू पाउँछ, काठको बनाउँछ। प्लास्टिक त आशा हेर्न सक्दैन, प्लास्टिक त हो होइन। तर अहिले खाने बलियो खाले छ भने त्यो अलिक ठिक छ। कोही कोही ताला पनि लगाएको, तालाको चाबी त आफैसँग फेरि हुन्छ। तर हामी यो चाहिँ मैले झुन्डेको कुरा गरेँ होइन, तर वास्तवमा अरूलाई दिनु भनेको, सहयोग गर्नु भनेको, दया देखाउनु भनेको त्यो भने परमेश्वरको त्यो ठाउँमा जम्मा गरेछ हो। त्यो कुरा हामी बुझ्यौँ है। ल अर्को कुरा 4 नम्बरमा जाउँ। 4 नम्बरको पद चाहिँ के लेखेको छ? 4 नम्बरमा
इमान्दार जीवन जिउनु, लुका 16:10।
लुका 16:10 के भन्छ? यहाँनिर लेखेको पढ्नुहोस्।
जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ।
आमेन। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जो चाहिँ थोरैमा चाहिँ इमान्दारी देखाउँदैन भने अरू ठुलोमा त के पो देखाउन सक्छ, होइन? सानोमा त लोभ हुन्छ भने ठुलोमा त अरू कति लोभ हुन्छ। आज भोलिको नेताहरू के गर्थे? उनीहरूले योजना हाल्ने, जनताहरूको समूह, जनताहरू कहाँ गएर योजना हाल्ने, योजना हाल्न लगाउने, भन्न लगाउने के ल म तपाईँहरूको माझमा आएको छु, तपाईँहरू उनीहरूको आफ्नो प्लान हुन्छ क्या, नेताहरूको आफ्नै प्लान हुन्छ, पहिल्यैदेखि प्लान हुन्छ। मैले यो योजना दिए बापत मैले यति पर्सेन्ट त माग्नुपर्छ। जस्तै उदाहरणको लागि हाम्रो यो चर्च 10 लाखको योजना थियो। अनि योजना हाल्नेहरू मलाई थाहा छ को को हो। र उहाँहरूले बन्दै गरेको बेलामा जब सम्पन्न भयो अनि उहाँहरूले मलाई फोन गरेर राखेको थियो, एक दुईजना हामीलाई 10% चाहियो। मैले भने 1% दिँदैन। किन 10% दिने? 10 लाखको 10% कति हो? 10 लाखको 10% कति हो? 1 लाख हो नि, हो?
1 लाख।
तर मैले भने हुँदैन, तपाईँको आफ्नै नियममा छ भने देखाउनुहोस्, तपाईँको आफ्नो त्यसमा यो उनीहरूको हुन्छ नि, सबै पार्टीको आफ्नो आफ्नो के हुन्छ, प्रतिबद्धता पत्र हो, त्यसमा तपाईँहरूले लेख्नुभएको छ भने देखाउनुहोस्, यदि छैन भने नो पाउनुहुन्न। अनि योजनाहरू दिने, अनि त्यसबाट चाहिँ 5% माग्ने, 10% माग्ने, 20% सम्म माग्छ। किनभने उहाँले भन्नुहुन्छ मैले हालेको हो, यो मलाई त दिनुपर्छ। 1 करोड योजना हालिदियो भने 10% कति हो? हेर्नुहोस् त, एक यति धेरै। अनि यो कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ कि। तर यहाँ कुरा हामी के बुझौँ, यदि सानो कुरामा हामी इमान्दार हुन सकेनौँ भने ठुलो कुरामा झन् त्यहाँनिर बढी लोभ हुन्छ, लालच हुन्छ, त्यहाँनिर धेरै देखिन्छ। धेरै देखेपछि के हुन्छ, मानिसको मन हो, त्यहाँ लोभिन सक्छ। त्यसकारण प्रियहरू, बाइबलले हामी सतर्कता गराउँछ कि तिमीहरू थोरै कुरामा इमान्दार हो, त्यसपछि तिमीहरू धेरै कुरामा पनि इमान्दार हुन सक्छौ। आज प्रियहरू, हामी परमेश्वरका छोराछोरी भएको हुनाले इमान्दारिता हुनु अति जरुरी छ। इमान्दारीको जीवन जिउन हामीले धेरै आवश्यक छ। 5 नम्बर हेरौँ। 5 नम्बरमा के छ पढ्नुहोस्।
प्रेम गर्नु।
यूहन्ना 13:34 के भन्छ?
यूहन्ना 13:34।
यहाँनिर हेर्नु, के भनेको छ?
तिमीहरू एक अर्कालाई प्रेम गर।
तिमीहरू एकअर्कालाई प्रेम गर। अनि जम्मै पढ्यो भने के छ? जम्मै पढ्नु त। यूहन्ना 13:34 जम्मै पढ्नुहोस्, मैले आधा मात्रै लेखेँ।
नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
मैले तिमीलाई जस्तो प्रेम गरेको छु तिमीहरू पनि त्यस्तै प्रेम गर भनेको छ है। येशूले भन्नुभयो मैले तिमीहरूलाई जस्तो प्रेम गरेको छु तिमीहरू पनि त्यस्तै एक अर्कालाई त्यस्तै प्रेम गर। भन्नाले येशूले के भन्नुभयो? म जस्तै हो, मैले जसरी प्रेम गरेको छु, जस्तो प्रेम गरेको छु त्यही प्रेम तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। अनि प्रेम नै धेरै महत्त्वपूर्ण हो। मानिसको जीवनमा सबभन्दा अगाडि चाहिँ प्रेम नै हुनुपर्छ, प्रेम हुनुपर्छ। प्रेम भयो भने उसले दयालु हुन सक्छ, कृपालु हुन सक्छ, मायालु हुन सक्छ, धैर्यवान हुन सक्छ, धीरजी हुन सक्छ। यदि प्रेम छैन भने न दयालु हुन सक्छ, न कृपालु हुन सक्छ, न क्षमा गर्न सक्छ। त्यो कस्तो व्यक्ति हुन्छ? क्रोधित व्यक्ति हुन्छ, हिंसा गर्ने व्यक्ति हुन्छ, हत्या गर्ने व्यक्ति हुन्छ, चोरी गर्ने व्यक्ति हुन्छ। त्यस्तो कुराहरू हुन्छ। जब जुन व्यक्तिको हृदयमा प्रेम छ भने प्रेमले सबैलाई के गर्छ?
कोमल, नरम, कोमल,
प्रेमले सबैलाई के गर्छ? नम्र हृदयको बनाउँछ, कोमल हृदयको बनाउँछ, दयालु बनाउँछ। यसकारण हामी उदाहरणीय जीवन जिउनुपर्छ। तपाईँ र म भिन्न भिन्नै गाउँको छौँ। कोही बनबर्साको हुनुहुन्छ, कोही नखोरुवाको पनि हुनुहुन्छ, हट्टाको पनि हुनुहुन्छ, जबलपुरको पनि हुनुहुन्छ। जुन जुन गाउँमा हामी बसेका छौँ त्यहाँ चाहिँ त्यो बिउ हो के, परमेश्वरको बिउ। तपाईँ सबैजना बिउ हो। परमेश्वरको बिउ चाहिँ कस्तो हुन्छ? कोमल हुन्छ, नम्र हुन्छ, दयालु हुन्छ, कृपालु हुन्छ, मायालु हुन्छ, प्रेमिलो हुन्छ। त्यो बिउ आज तपाईँ र मैले बन्नुपर्छ। अनि पो संसारले मूल्याङ्कन गर्छ नि, अरे यो वास्तवमै नै विश्वासी हो, न वही जैसी रात तो कोही नहीं, अरे यिनी विश्वासीको नाम मात्रै हो, हो कि नै? ओर से फेनेङ थे, ओर से फेनेङ। अनि यसकारण तपाईँ र म एउटा बिउ हो के, संसारको लागि बिउ हो। अनि त्यो बिउ हामी आजभोलि धान छर्ने समय छ नि, हामी जब दुई छाक टार्नलाई त राम्रो राम्रो धान छानी छानी छर्छौँ के, 800 रुपियाँ किलो, 1000 रुपियाँ किलो, 700 रुपियाँ किलो। सस्तो भनेर धान त कोही लिनै मन गर्दैन, महँगो महँगो धानहरू छर्ने गर्छ। किन त्यो गर्छौँ? किनभने त्यो धानले राम्रो बाली दियोस्, त्यो धानले राम्रो फलोस्, धेरै फलोस्, राम्रो फलोस् भनेर हामी त्यो गर्छौँ। चाहे त्यो भेटनरीवालाले ठगिदियोस्, चाहे त्यो आफ्नै आफ्नै भण्डारीको धान ल्याएर प्याकेटमा भरेर दियोस्, तर हामी त्यो राम्रै मानेर किनेको हुन्छौँ, राम्रै मानेर किनेको हुन्छौँ। तपाईँ र म चाहिँ परमेश्वरले छान्नुभएको छ, तपाईँ र मलाई बोलाउनु भएको छ। संसारमा 8 अर्ब मानिसहरू छन्। त्यो 8 अर्ब मानिसहरू मध्येमा तपाईँ र मलाई चाहिँ हाइब्रिड बिउ मानेको भन्नुभएको छ है। अहिले हाइब्रिडमा के के छ थाहा छ? HQ002,
Jiten.
Jiten 362, मुकाबला। अब त्यो मध्येमा तपाईँको जितेन को HQ002 को 362, हामी जितेन HQ002 362 यस्तो यस्तो राम्रो राम्रो हाइब्रिडको धानहरू हामी रोप्ने गरेका छौँ। जब हामी चाहिँ दुई छाकको लागि यति राम्रो धान छान्ने गरेका छौँ भने परमेश्वरले त्यो 8 अर्ब मानिसहरूको बिचमा तपाईँ र मलाई त्यो हाइब्रिड भन्दा नि महाहाइब्रिड त्योभन्दा नि राम्रो बिउ दिने, त्योभन्दा नि असल त्यो फल फल्ने बिउ तपाईँ र मलाई त्यहाँ सेन्ड गर्नुभएको छ के। आमेन। कति मानिसहरूको बिचमा? कति मानिसहरूको बिचमा अरे? 200? 8 अर्ब मानिसहरूको बिचमा। कति मानिसहरूको बिचमा?
8।
यो संसारमा 237 देशहरू छन्। 237 देशहरूमध्ये 8 अर्ब मानिसहरू छन्। त्यो 8 अर्ब मानिसहरूको बिचमा तपाईँ र मलाई छान्नुभएको छ कि हाइब्रिडमा। अनि त्यो फल दिने काम के भनेको छ? जसरी परमेश्वरले के भन्नुभएको छ, येशूले के भन्नुभएको छ? जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर्नु। अनि प्रेम गर्नु भनेको के हो? सबैलाई थाहा छ। प्रेममा के के हुँदैन? प्रेममा झगडा हुँदैन, प्रेममा डाहा हुँदैन, प्रेममा ईर्ष्या हुँदैन, प्रेममा हिंसा हुँदैन, चोरी हुँदैन, हत्या हुँदैन, व्यभिचार हुँदैन। यी सबै कुरा प्रेममा हुँदैन प्रिय। अनि यी सबै कुरा यदि तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र म अटोमेटिक के भयो? प्रेम गर्ने मानिस भयो कि भएन? भयो। अटोमेटिक प्रेम गर्ने मानिस भयो। अटोमेटिक कन्भर्सनमा बस्नुहुनेलाई अटोमेटिक त्यो मानिसहरूले तपाईँले छर्लङ्गै भन्छ, अरे यिनीहरू विश्वासी हुन्, रवि मारे इनके बारीमा मुद्दा गइलेसे, इनके बारीमा आम खाँदैसे, इनके बारीमा साग तुर्दैसे, फेरि यिनी कुछ नहीं करे, यिनी शान्त रहता, यिनी के होइ? विश्वासी। यिनी के होइ? चर्च में जौया मन है। यिनी के होइ? संगति जौया मन है, ऐसी के नाम होइन दियो। यदि संसार जैसे संसार के मनै जस्तै बोल्थे वही नै वस्तै जैसे हमरे वाटी करे कोही फरक बा? कोही फरक नहीं हो। वो तो हमरे अपने ठगती मैं चर्च जैठो गई हो कि नहीं? अपने ठगती का संसार जस्तै बोलत वस्तै बोलत, संसार जस्तै करत वस्तै करती, संसार जहाँ चीज हेरत वस्तै हेरती, संसार जहाँ जाइत वस्तै वहीँ जाइत, वही नै हो हमारे का फरक। संसार के मने जस्तै एकचोटि बारीमा कुछ नोक्सान हो देहल तो झ्याउ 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 करना वस्तै हमरे करती कहले से वही नो हमार में का फरक। वही कैसे कि एने विश्वासी हो के एने विश्वासी होई मजा मनै होई के नाम दे सकी नहीं सकी, तर मैंने उल्टा कारण दिए विश्वासी होई, विश्वासी के का होई? विश्वासी के बाधा होई। हो पुलपिट में आके मैं मजा शब्द कहे मिलना बात नहीं हो ना, तर बहुत पास्टर भरे है मैं हेर्ले आएको पुलपिट पवित्र स्थानबाटै अस्ति के उदाहरण से मैले जहाँ फेरि गलत शब्द बोल्छु मैं सिनियर पास्टर भरे के मुख से हेर्छु। अब आइजीले से बोल देना कायम बोल नहीं मिलत है, तर हमरे सेन्स से बुझी ठीक है हो कि नहीं कि मैं कहाँ कहे खोजत हम अपने सेन्स से बुझ बुझ तर बहुत जने सिनियर पास्टर पवित्र स्थान में आके फिर वहीने मुहे में जाए गिन उदाहरण दिए वह सब कुछ बोल। मैं अब की भई एक तो भोजन मिल अनि पास्टर हेरी भोजे के वचन देहलै, भोज के वचन देहलै, विवाह के वचन। अनि वहाँ उदाहरण दिए जा मुहेमा सब बोल्दै प्रचार पर सब कुछ चीज बोलते हैं पुलपिट में। वहीं रहे नहीं मैं तुरंत निकल के बाहर मैं वो नहीं सुनना चाहता, निकल के मैं बाहर चला। वास्तवमा हामीले बहुत ध्यान दिए पर मैं कौन स्थानमा उभेर खडिया बाटो और मैंने कहा बोलेको। अहिले हामीले अन्तिम बुँदा हेर्ने 6 नम्बर, 6 नम्बर पढ्नुहोस्।
परमेश्वरलाई धन्यवाद दिनु। 1 थेसलोनिकी 5:18। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
परमेश्वरलाई धन्यवाद दिनु अन्तिम बुँदा हो। पहिलो थेसलोनिकी 5:18 भन्छ, कि सबै परिस्थितिमा धन्यवाद देऊ। सबै परिस्थितिमा, कस्तो परिस्थिति? जब हामी अभावको अवस्थामा हुन्छौँ अनि त्यतिखेर धन्यवाद दिन्छौँ कि नै? जब हाम्रो जीवनमा सबै कुरो पुरो हुन्छ, धन्यवाद प्रभु। बिरामी हुन्छौँ त्यतिखेर हामी धन्यवाद दिने कि नै?
माग्नै माग्ने।
मैं का कर लेनु प्रभु, मके बिमारी कर दिनो। हाँ? परमेश्वरले कसैले बिरामी गराउनुहुन्छ? उहाँले कहिले बिरामी गराउनुहुन्न। बिरामी कसरी मान्छे हुन्छ? मान्छे कसरी बिरामी हुन्छ? त्यो आफ्नै मुखको कारणले, आफ्नै आफूले कन्ट्रोल नगरेर मान्छे बिरामी हुन्छ।
आफै
नखाऊ भन्ने कुरा खाँदाखेरि एक ठाउँ बाइबलमा के लेखेको छ, मैले त्यो पद चाहिँ अहिले बिर्सेको छु, म कुनै दिन तपाईँहरूलाई भन्नुला। पुरानो करारमा एक ठाउँमा यसरी यस्तो लेखेको छ, केही व्यक्तिहरूलाई सागसब्जी खुवाउने, केही व्यक्तिहरूलाई 84 व्यञ्जनको खाना। यो बाइबलमै छ है, बाइबलमै छ यो। सागपात खाने व्यक्तिहरू र 84 व्यञ्जन खानेकुरा खानेहरूमा फरक हुन्छ कि नै?
हुन्छ।
के फरक हुन्छ? 84 व्यञ्जन भनेको के हो? अगाडि दुनियाँभरको टेब्रा दुनियाँ ठेगान
धेरै मसला ससला के के हाले, धुलो पिलो धेरै मासु
84 व्यञ्जन भनेको आफ्नो अगाडि एक थाल भात छ अनि कति थाल हुन्छ, कति डोलिया, कति टेप्रा,
ठेकान छैन।
हो ठेगान छैन, आफ्नो चाहेको त्यसलाई चाहिँ 84 व्यञ्जन भनिन्छ। ए विभिन्न खाना मिठो मिठो बनाएको परिकार, त्यसलाई 84 व्यञ्जन। राजकीय परिवारले खाने 84 व्यञ्जन के, त्यो बाइबलमै लेखेको छ। राजकीय परिवारले खाने 84 व्यञ्जन, राजकीय व्यञ्जन खाना र केही व्यक्तिहरूलाई सागपात मात्रै खान दियो र सागपात खानेहरूको अनुहार र 84 व्यञ्जन खानेहरूको अनुहार टेस्ट गरियो, परीक्षण गरियो, कसको राम्रो थियो होला? सागपात खानेहरूको अनुहार राम्रो उज्यालो देखियो होला कि त्यो माछा मासु विभिन्न परिकार है, थुप्रै परिकार खानेहरूको अनुहार राम्रो देखियो होला?
सागपात।
बाइबलमा लेखेको छ सागपात खानेहरूको अनुहार एकदम चम्किलो चम्किलो, बाइबलमै छ। म यो तपाईँहरूलाई अर्को कुरै देखाउँछु, यो हकिकत छ, यो 100% परमेश्वरले नै भन्नुभएको छ।
मिनट तिनजना तिनजना मात्रै खायो, तिनजनाले खान्छ।
यसकारण परमेश्वरले मानिसको लागि के के कुरा बनाउनु भयो?
जानेको सब
सबभन्दा अगाडि खानेकुरा,
हो।
सबभन्दा अगाडि मानिसको खाना के थियो?
फलफुल।
फलफुल,
फलफुल, त्यसपछि सागपात, त्यसपछि बन्ना, त्यसपछि
सागपात, मन्ना। त्यसपछि परमेश्वरले शुद्ध कुरा छुट्याउनु भएको थियो।
शुद्ध कुराको मासु, त्यो अन्तिम है। अनि जब मानिसहरूले माछा मासु खान थाले नि त्यहाँदेखि मानिसको आयु घट्यो, मानिस हिंसात्मक बन्यो, मानिस चाहिँ मांसाहारी होइन। यस्तो दाँत हुनेहरू मांसाहारी हो क्या। तपाईँको दाँत यस्तो हुन्छ?
छैन।
यस्तो दाँतहरू हुने को को हो?
बाघ,
तपाईँको छ देखाउनु।
बाघ, बिरालो,
बिरालो,
यस्तो दाँत हुनेहरूको गोही हो, बाघ हो, कुकुर हो, होइन, बिरालो हो, स्याल भयो, यस्तो कुकुर हो, उनीहरूको दाँत यस्तो हुन्छ।
गोही।
यस्तो दाँत हुनेहरू चाहिँ मांसाहारी हो के, र यस्तो दाँत हुनेहरू शाकाहारी।
शाकाहारी।
तपाईँको दाँत कस्तो छ? यस्तो कि यस्तो?
यस्तो।
जसको दाँत यस्तो छ भने त्यो मासु खाँदा हुन्छ, जसको दाँत यस्तो छ भने मासु नखाँदा हुन्छ कि यो मांसाहारी होइन, यो शाकाहारी हो। तर जब मानिस चाहिँ मासु खान सुरु गर्यो नि त्यहाँदेखि मानिसको आयु घट्यो के, आयु घट्यो। कहाँदेखि?
नोआको पालादेखि हो, नोआको पालादेखि मान्छेहरू मासु खान सुरु गरे, किनभने त्यतिखेर जल प्रलय थियो। अनि जल प्रलयमा चाहिँ के भयो? कुनै पनि कुरा बचेन, खानेकुरा, कुनै खानेकुरा बचेन। अनि को को निदाउँदैछ?
खै को को निदाउँदैछ?
अरे यहाँ यहाँ गोठघाट मलाई यहाँ सबसे
अनि यहाँ पासरी छ।
साझा चलाउने मान्छेलाई
पीछे बैठे।
नानाले लिएको भइसक्यो।
अब सक्यो सक्यो। मैले यो भन्नुको कारण के हो कि हामी सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। चाहे गरिबी अवस्था होस्, चाहे रोगी अवस्था होस्, चाहे पेट भरेको अवस्था होस्, चाहे तपाईँ खुसी अवस्थामा रहनुहोस् या दुखी अवस्थामा रहनुहोस्, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमेन। सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने सबै थोक बनाउने परमेश्वर हो। तपाईँलाई सास फेर्न समय दिने परमेश्वर हो। यो नयाँ दिनमा पाइला टेक्न दिने परमेश्वर नै हो। तपाईँ आज पेटभरि खाना खानुभयो, त्यो परमेश्वरले दिनुभयो। त्यसकारण सबै परिस्थितिमा हामी धन्यवाद दिनुपर्छ। सबै परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। एक पद अन्तिममा पढ्नु, भजन सङ्ग्रह 107 को 1 पद। अन्तिम भजन सङ्ग्रह 107 को 1 पद। ल छिटो पढ्नु।
यहाँ यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ। भलो भनेको सबैको भलो चिताउने, भलो भनेको सबैको राम्रो होस् भनेर चिताउने, भलो भनेको सबैको इच्छा पुरा होस्, सबैको भला होस्, सबैको राम्रो होस्, सबैको खेतमा राम्रो बाली होस्, सबैको बिजनेस व्यापार राम्रो चलोस्, सबैको यात्रा राम्रो होस्, सबै कुरामा भलो चिताउने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँको त्यो कामलाई सफलता दिने परमेश्वर हो। तपाईँ बिजनेस व्यापार गर्दै हुनुहुन्छ, तपाईँको बिजनेस व्यापारमा सहयोग गर्ने, तपाईँको भलो गर्ने परमेश्वर हो। तपाईँ बिउ रोप्न जाँदै हुनुहुन्छ, तपाईँको त्यो काम सफल होस्, परमेश्वर भलो चिताउनुहुन्छ। तपाईँ कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो प्रार्थनाको लागि तपाईँको प्रार्थनामा सहायता गर्ने, भलो गर्ने परमेश्वर हो। तपाईँलाई सेवामा ल्याइदिने, सदस्य ल्याइदिने त्यो काम परमेश्वरको हो भनेको भलो गर्ने। त्यसकारण परमेश्वर भलो हुनुहुन्छ, हामी उहाँलाई धन्यवाद दिनुपर्छ। आमेन, आमेन, हालेलुया।
आमेन।
ओके, हुन्छ, हामी आजको सरमन यहीँ राख्दछौँ। आजको सरमनको विषय के रहेको थियो?